नमस्कार, मेरो नाम दक्षिणा पौडेल हो। मेरो घर गैडाकोट नगरपालिका वार्ड नम्बर 6 नवलपुर हो र म प्लस टू सकेपछि यत्तिकै बसिरहेको थिएँ। अनि त्यसपछि चाहिँ उद्यम विकास सहजकर्ता भन्ने फेसबुकमा यो गंगाराम टेक्निकल कलेजको पेज यसो सर्च गरेर हेरेको, त्यहाँ देखेर अनि के रहेछ भनेर बुझ्नको लागि मेरो दाइ आउनुभयो र अनि यहाँ आएर चाहिँ उद्यम विकास सहजकर्ता भनेको यस्तो भनेर सरले चाहिँ दाइले बुझाएर म चाहिँ उद्यम विकास सहजकर्ता 78 सालको फागुनतिर जोइन भएको थिएँ। अनि फागुनमा बाट पढ्नु सुरु गरेँ। अनि मैले चाहिँ 2080 सालको वैशाखमा चाहिँ इक्जाम उद्यम विकास सहजकर्ताको इक्जाम दिएँ। अब यो चाहिँ सिटिबिटीको कोर्स भएर अलिक इक्जाम चाहिँ टाइममा नहुँदो रहेछ, सरहरूले चाहेर पनि मात्र नहुने कि माथि सिटिबिटीबाट नै ढिलो हुने भएर चाहिँ अलिक थोरै इक्जाम ढिलो भएर मैले इक्जाम दिएर मेरो रिजल्ट चाहिँ असोजको 1 गते आएर म चाहिँ फागुनको 13 गते चाहिँ बाट चाहिँ बारपाक सिलकोट गाउँपालिकाको चाहिँ उद्यम विकास सहजकर्ता पदमा नियुक्ति भएँ। अनि त्यहाँ चाहिँ म एक्लै छु उद्यम विकास सहजकर्ता। अनि हाम्रो यो चितवनमा चाहिँ उद्यम विकास सहजकर्ता जस्तो पढाइ हुन्छ नि, अरू ठाउँमा चाहिँ पढाइ हुँदैन। यहाँको उद्यम विकास सहजकर्ताले जे गर्न सक्छ नि अरू ठाउँको उद्यम विकास सहजकर्ता अलिक कमजोरी हुँदो रहेछ क्या हाम्रो अघि। अब मैले अब काम गर्ने सिलसिलामा धेरै ठाउँको उद्यम विकास सहजकर्ताहरू उहाँलाई सोधेँ। अब मलाई त सुरुमा बजेट ब्रेकडाउन गर्न आउँथेन, अब फिल्डमा उत्रेपछि त सबै काम जान्नु पर्ने मलाई आउँथेन, तर उहाँलाई सोद्धाखेरि हामीलाई नि खासै के हो त्यो भनेर सोध्ने, हामीलाई त फोकल पर्सनले गर्नुहुन्छ भनेर चाहिँ त्यस्तो एन्सरहरू आउँथ्यो, आयो उहाँहरूबाट। अनि फिल्डको कुरा सोद्धा पनि खै यो यसै यसै गर्दै हुन्छ अलिअलि भनेर यस्तो झाराटारी जस्तो कुरा गरिदिने। तर हाम्रो चाहिँ यो कलेजमा जे पढाइ हुन्थ्यो हामी चाहिँ त्यही बाहिर गएर गर्दाखेरि अब म र अरू ठाउँको तुलना गर्दाखेरि उहाँ चाहिँ अलिक कमजोरी देखिने। अनि यो चितवनको प्रोडक्ट भनेको एकदम राम्रो, जहाँ पनि चितवनको मान्छे जुन ठाउँमा गएर पनि गर्न सक्छ र अरू ठाउँमा चाहिँ अलिक कमजोर हुनुहुँदो रहेछ, उहाँहरू बोल्न पनि डराउने, खासै बोल्न नसक्ने। अब म पनि खासै सुरुमा बोल्न सक्थेन, यहाँ आएर उद्यम विकास सहजकर्ता पढेपछि नै यति बोल्ने भएर अहिले उहाँ बारपाक सिलकोट गाउँपालिकामा गएर चाहिँ एक्लै उद्यम विकास सहजकर्ता शाखा प्रमुख भएर चाहिँ आफ्नो जिम्मेवारी निभाएको छु। अनि हामीले चाहिँ सुरु मलाई अनि हामीले चाहिँ अहिले मैले चाहिँ उहाँ चाहिँ हाम्रो तालिमहरू चाहिँ साबुनको सिप विकास तालिममा सञ्चालन गरेर व्यवसाय दर्ता गरेर उहाँ उद्यमीहरूले चाहिँ राम्रो गर्नुभएको छ। हाम्रो साबुन व्यवसाय बनाएर धेरै ठाउँमा चाहिँ माग आएको छ साबुनहरू। अहिले मैले बनाएको उद्यम, मैले सिर्जना गरेको उद्यमी धेरै खुसी हुनुहुन्छ। र पहिला चाहिँ यस्तो भएको थियो, हाम्रो मिस सर म्यामले हामीले यस्तो केही पनि भनिदिनु भएन। पहिला अहिले स्तरोन्नति दिने ठाउँमा चाहिँ पहिला हामीले यस्तो केही पनि भनिदिनु भएन। 8 दिनको क्लास भनेको नि धेरै 8 दिनमा सकिएन, कहिले के हुने कहिले के हुने भनेको टाइममा नभइदिने, अनि सोधेको कुरा नभनिदिने, उहाँले को कुरा चाहिँ क्लियर नपारिदिएको र मलाई चाहिँ धेरै गुनासो गर्नुभयो र मैले उहाँहरूको सबै कुरा सुनेर, उहाँहरूको कुरा सुनेर सबै समस्या समाधान गरेर चाहिँ उहाँहरूले अहिले व्यवसाय दर्ता गरेर एकदम राम्रो गरेर चाहिँ अगाडि बढ्नु भएको छ। उहाँहरूको साबुनको माग पनि एकदम राम्रो भएको छ। सबैजनाले अब सानो उमेरमा नि यति ठुलो प्रगति गर्नुभएको हजुरले भनेर मलाई पनि प्रशंसा गर्नुहुन्छ। र म चाहिँ यति यहाँसम्म पुग्नु चाहिँ मलाई बनाएको चितवनको गंगाराम टेक्निकल कलेजले गर्दा चाहिँ म आज जे छु जहाँसम्म छु उहाँ सर खेमबहादुर दर्जी सरले गर्दा नै म आज यहाँसम्म पुग्न सफल भएको हुँ। हजुरहरू पनि सबैजना गंगाराम टेक्निकल कलेजमा आउनुहोस्, उद्यम विकास सहजकर्ता पढ्नुहोस् र उद्यम विकास सहजकर्ता भएर बेरोजगार हुन्छ भनेर धेरै कुरा भन्ने कुराहरू बजारमा छ, तर त्यो कुरा नसुन्नु होला। उद्यम विकास सहजकर्ता पढेपछि आफै पनि एक व्यवसाय भएर निस्किन सकिन्छ त, फेल भयो यताउता भएर सोच्नु हुँदैन, के फ्युचर छैन भन्नुहुन्छ उद्यम विकास सहजकर्ता पढेर किन नहुनु त। अब व्यवसाय कसरी गर्ने, कसरी कहाँ कहाँ हुन्छ भनेर आफूले चाहिँ उद्यमी बनाउनु छ। आफू भने चाहिँ यसमा फ्युचर छैन, यो पढेर कामै छैन, बेरोजगार हो भनेर भन्नुहुँदो रहेछ। तर यो चाहिँ भ्रम चाहिँ नफैलाइदिनु होला, किनभने उद्यम विकास सहजकर्ता पढेर चाहिँ आफूले चाहिँ यो ठाउँमा चाहिँ यो गर्न सक्छु भन्ने हुनु पर्यो खुबी। अब यस्तो खुबी छैन, क्षमता छैन भने त अरू इन्जिनियरहरू डाक्टर पढेर पनि छैन नि त जागिर, उहाँले पनि आफ्नै अब छुट्टै व्यवसाय गरेर बसे पो छ त, नत्र नेपालमा सबैले जागिर पाउँछु भनेर सबै डाक्टरै सबै इन्जिनियर बनेर हुन्छ त हुँदैन नि त। सबैले जागिर पनि पाएको छैनन्, कति मान्छे बेरोजगार छन्, डाक्टर पढ्ने इन्जिनियर पढ्ने, तर सबै बेरोजगार भएर चाहिँ सरकारी जागिरै खानुपर्छ भन्ने छैन कि। उद्यम विकास सहजकर्ता पढेर आफूले अब आफूमा भएको ज्ञान क्षमताको प्रयोग गरेर व्यवसाय गरेर अगाडि बढ्ने हो त, व्यावसायिक मैदानमा उत्रिनुपर्छ नि त। आफूले भने सफल उद्यमी बनाउँछु भन्दै हिँड्ने, लास्ट भन्ने, तर आफै चाहिँ एक प्रकारको सफल उद्यम विकास सहजकर्तै नहुने, यो चाहिँ भएन। हजुरहरूले चाहिँ प्रायः जसो मैले अब धेरै ठाउँमा सोध्छु, यो विषय पढेर किन पढ्नु भएको, तिमीले किन पढेको, यो पढ्नुभन्दा बरु अब आइएल्स गरेको भए हुन्थ्यो नि, आइएल्स गर भन्ने चाहिँ मलाई धेरै सुझाव आउँछ उद्यम विकास सहजकर्ता पढेर फ्युचर छैन भन्नुहुन्छ नि त। तर मलाई त्यस्तो त्यस्तो भन्नुभयो, तर आइएल्स गरेर विदेश गएको भएदेखि तिमीलाई धेरै राम्रो थियो भनेर भन्नुहुन्छ। तर यो होइन कि हामीले उद्यम विकास सहजकर्ता पढेर नेपालमै केही गर्नुपर्छ र हामीले उद्यमी बनाउनुपर्छ। गाउँमा खेर गएको कच्चा पदार्थ प्रयोग गरेर स्थानीय स्रोत साधनकै प्रयोग गरेर चाहिँ हामी एक सफल उद्यमी बन्नुपर्छ र उद्यम विकास सहजकर्ता भएर त्यो क्षमता चाहिँ हुनुपर्छ।